नमस्कार, हजुरहरूलाई जेठ 13 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। दोरपाटनमा 10 महिनामै 4.5 करोड राजस्व संकलन। नेपालको एकमात्र शिकार आरक्ष दोरपाटनमा पर्यटन आगमन बढ्न थालेपछि राजस्व संकलन समेत वृद्धि हुन थालेको छ। शिकार आरक्ष कार्यालयले चालु आर्थिक वर्ष 10 महिनामा 4,48,15,000 रुपियाँ राजस्व संकलन गरेको छ। खास गरी दोरपाटनमा विदेशी पर्यटक शिकार खेल्न र आन्तरिक पर्यटक घुमफिर गर्न आउने गरेका छन्। नेपाल मगर संघको राष्ट्रिय सम्मेलन गोर्खामा सुरु। नेपाल मगर संघको 28औं राष्ट्रिय सम्मेलन गोर्खामा सुरु भएको छ। सम्मेलनको एक समारोहबीच गोर्खा संग्रहालय परिसरमा शनिबार उद्घाटन गरिएको हो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले सम्मेलनको उद्घाटन गरेकी हुन्। 2 दिनसम्म चल्ने सम्मेलनमा 7 प्रदेश, 77वटै जिल्ला, 8वटा भातृ संगठन र 15 भन्दा बढी वैदेशिक शाखाको प्रतिनिधिहरू सहभागी भएका छन्। तिनाउ खोलामा नुहाउन गएका किशोरको डुबेर मृत्यु। तिनाउ खोलामा नुहाउन गएका एक किशोरको डुबेर मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 6 हरियाली पार्क नजिक तिनाउ खोलामा डुबेर तिलोत्तमा 5 नयाँ मिल बस्ने 17 वर्षीय दिव्यांश भूषालको मृत्यु भएको प्रहरीले जनाएको छ। ब्यासको मेयरको पुनः मतगणना असार 2 गते हुने। तनहुँको ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना असार 2 मा हुने भएको छ। 31 वैशाख 2079 मा निर्वाचन भएर नगर प्रमुख वैकुण्ठ न्यौपानेले पद सम्हालेको 2 वर्षपछि उच्च अदालत पोखरेलले पूर्ण मतगणना गर्नुपर्ने फैसला सुनाएको छ। उच्च अदालतले 1 जेठमा गरेको फैसलाको पूर्ण पाठ बिहिबार जिल्ला निर्वाचन कार्यालय तनहुँ लगायतका विपक्षीलाई दिएको छ। शेयर बजार 113 अङ्क बढ्दा यी कम्पनीका लगानीकर्ताले कमाए धेरै। यो साता शेयर बजारको परिसूचक नेप्से 113 अङ्क अर्थात् 5.6% बढेको छ। गत साता 2018 अङ्कमा बन्द भएको बजार यो साता 2131 अङ्कमा बन्द भयो। गत साता नेप्से 2.6% बढेको थियो। विगत 2 साता बजारले राम्रो लय समातेपछि लगानीकर्ता आशावादी बनेका छन्। रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै तरुण दलको राकेट जुलुस प्रदर्शन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै युवा भातृ संस्था नेपाल तरुण दलले काठमाडौँमा राकेट जुलुस निकालेको छ। पार्टीले आइतबार काठमाडौँमा गर्न लागेको बृहत प्रदर्शनको पूर्व सन्ध्यामा तरुण दलले शनिबार काठमाडौँको प्रदर्शन मार्गमा राकेट जुलुस निकालेको हो। सो क्रममा उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। काङ्ग्रेसको अवरोधलाई चिरेर संसद अगाडि बढ्छ विष्णु पौडेल। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेसले संसदमा अहिले गरिरहेको अवरोध अन्त्य गरेर सदन सञ्चालन गर्ने बताएका छन्। एमालेको चितवन जिल्ला कमिटिको 11औं अधिवेशन उद्घाटन गर्दै उनले काङ्ग्रेसले संसदमा गैर प्रजातान्त्रिक र असंसदीय चरित्र देखाएको टिप्पणी गरेका छन्। टीओआरमा सहमति नजिक पुग्यो कार्यदल, शीर्ष नेताहरूले टुङ्गो पुर्याउने। संसदीय छानबिन समितिको कार्यदेशको लागि गठित कार्यदलको बैठक सहमति नजिक पुगेको छ। सिंहदरबारमा शनिबार बसेको बैठक सहमति नजिक पुगेको कानून तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताएका छन्। उनका अनुसार सहकारीको नाम र अपचलना गरिएको कम्पनीको नाम लेख्ने विषयमा सत्तापक्ष तयार भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि त्यसमा लगभग सहमत भएको उनको दावी छ। चक्रपथ विस्तार रोकेको भन्दै भौतिक पूर्वाधार मन्त्रीलाई धुलो उपहार। चक्रपथ विस्तारका क्रममा नागरिकले धुलो र कष्ट बेहोर्नु परेको भन्दै काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ अगाडि धुलो थुपारिदिएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले भौतिक पूर्वाधार मन्त्री महासेठको निर्देशनमा चक्रपथ विस्तारको काम रोकिएको भन्दै काम सुचारू नगरेसम्म दैनिक एक ट्रक धुलो उपहार पठाइदिने घोषणा गरेका छन्। सिरोहियाको गिरफ्तारी संविधान र विधिको शासन विपरीत पूर्व राष्ट्रपति डाक्टर यादव। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी संविधान र विधिको शासन विपरीत भएको बताएका छन्। पत्रकार महासंघ कास्कीको 17औं साधारण सभा तथा 12 अधिवेशन उद्घाटन गर्दै उनले सरकारको कदम संविधान, कानून र विधिको शासनको नियम विपरीत भएको पनि बताएका हुन्। संसदको छलफल मर्यादाहीन देखिएको छ अग्नि सापकोटा। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताएका छन्।
शनिबार काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसायी संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले संसदमा हुने नहुने बहस छलफल शब्द चयनहरू स्तरहीन र मर्यादाहीन भएको बताए। सहकारी सम्बन्धी छानबिन समितिको कार्यदेश बनाउन कार्यदल बैठक बस्दै। सहकारीको रकम अपचलन मुद्दामा संसदीय छानबिन समितिको कार्यदेश बनाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। शुक्रबार बिहान बसेको बैठक सहमतिमा पुग्न नसकेपछि आज पुनः बैठक बस्न लागेको हो। बैठक दिउँसो 3 बजे कानुन मन्त्रालयमा बस्नेछ। गोर्खा मिडियामा गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम अपचलनमा उनी संलग्न रहेको काङ्ग्रेसले दावी गरेका छन्। पूर्णिमाले एउटै याममा 3 पटक चढिन् सगरमाथा। फोटो पत्रकार पूर्णिमा श्रेष्ठले एउटै नाममा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान कायम गरेकी छन्। वसन्त ऋतुमा जारी सगरमाथा आरोहणमा उनले शनिबार बिहान सगरमाथाको चुचुरोमा तेस्रो पटक पाइला टेकेर उक्त कीर्तिमान बनाएकी हुन्। पर्यटन विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङले आरोही श्रेष्ठले बिहान 5:50 बजे सगरमाथाको सफल आरोहण गरेको जानकारी दिए। आम जनता पार्टीले सहकारी ठगी र मिटर ब्याज विरुद्ध सङ्घर्ष गर्ने। देशभरका सहकारी पीडितले सङ्घर्ष सुरु गरिरहेको बेला आम जनता पार्टीले सहकारीमा भएको ठगी र मिटर ब्याज विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। आजमा शनिबार बसेको केन्द्रीय पदाधिकारी बैठकले सहकारी र मिटर ब्याजी पीडितसँग सहकार्य गरी सङ्घर्ष गर्ने निर्णय गरेको अध्यक्ष प्रभु शाहले जानकारी दिए। सामुदायिक विद्यालयलाई सूचना अधिकारी तोक्न काठमाडौँ महानगरको निर्देशन। काठमाडौँ महानगरपालिकाले यही जेठ 14 गतेभित्र सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई सूचना अधिकारी तोक्न निर्देशन दिएको छ। महानगरपालिकाको सञ्चार तथा सूचना ऐन 2080 बमोजिम महानगरपालिकाले यही जेठ 14 गतेभित्र सूचना अधिकारी तोकेर महानगरपालिकालाई जानकारी गराउन निर्देशन पनि दिएको छ। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।